सो हेलो नमस्ते, welcome back again साथीहरू। के छ तपाईँहरूको हालचाल? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। आज चाहिँ टक्क लगाएर हामीले चाहिँ नुन सुन खुवाउने होइन, के अरे डिङ्गाहरूको जोक तिहार भनौँ न, यो गाईहरूको तिहार छ, गाईहरू पुज्ने यताउति छ। अनि यहाँ चाहिँ टक्क बाबाले ध्वजा सजा चढाइसक्नुभयो। अब नुन सुन दिने टक्क होइन, यहाँ बसेर।
खै कसले लेख्छौ?
ल
लियो त।
ओ रक्सी देऊ रक्सी,
एउटाको जसको भए
सकसाक त गर्न पर्यो होइन बाबा।
खानु होइन, सक्छ जति हाल्नु।
ओके अब
जसको लियो त।
ले आइज। हेर्नुहोस् गाइस, रक्सी बोकेर फेरि हाम्रो यत्रो फुच्ची आउँछ बहिनी। ढक्कन त खतरा लेखा छ त यार, के हो यस्तो? ढुङ्गा पुगिन र ओ काका, पुगिन र ढुङ्गा। अनि यहाँ चाहिँ हाम्रो भैँसीको ग्रुप छ, यहाँ चाहिँ गोरुहरूको। ओइ माले कहाँ गयो त?
अर्कोमा हाले त।
मेरो छेक होला भन्दा यार, कस्तो छ केटाहरू?
खै।
जा त हेर, उता छ कि यो त उभो जान्छ होला, यता हेर नत्र। ल गाइसहरू, अब म गोरु छार्न जान्छु। ओए यो फेरि कस्तो यार, नुन माथि हाल्दैछ भनेर क्या। छ यता जाँदा यता खेततिर छ जान्छ। गोरु सोरु बाइक छ केटाहरूले, अब रोक्न सर। यी एउटा यसलाई एम हाल्दै।
दुईटा त थोरै थोरै हाल्यो घर।
ल नुन हाल्देऊ न, कहाँ छ नुन? गोरु सोरु कता गयो यार?
यहाँ आएको छ त।
केटाहरूले छेक्लान् भन्दा यार, केटाहरूले उनीहरूको गोरु मात्र छेकिरहेको छ यार। यसले स्पेसली त्यो मुखमा के बनाएको छ यार? अनि यो घरिन के हो यार भाइ यार, कोही नयाँ होइन भन्ला जस्तो यसरी लगाएको छ यार। यसलाई त फालेर लगान, न्यु हो भन्ने सबलाई थाहा छ, हो कि होइन? हो कि होइन?
हो। यता हाल।
कहाँ गयो त्यो? त पारालाई हाल्दै वीरेन्द्र त। त्यही हो गाइजहरू, अब एकछिन गोरु चाटेर आउँछु यार म त। गाइजहरू मेरो गोरु चाहिँ त्यहाँ झर्दैछ होइन। अनि हामीले चाहिँ अब स्पेसली के गर्छौँ भनेपछि टक्क फुलसुल लगाइदिने, यस्तो फुललाई यस्तरी सजाएर होइन। यो चाहिँ उसको के अरे खरको हो, खरलाई टक्क बाँधेर फुल हालेर यसरी बाँध्छन् होइन। अनि यो चाहिँ चामलको पिठोको टक्क के द भन्छन् के र, द लगाइदिएको, रक्सी मात्र नदेखाएको त। अनि टक्क यसरी बाँधेर होइन, यसरी पहिल्यैदेखि बाँध्दै आएको, यसरी नै बाँध्छौँ हामीले चाहिँ। तपाईँहरूकोतिर कसरी बाँध्नुहुन्छ त्यो पनि भन्नुहोस् कमेन्टमा। त्यही हो, म अब गोरु सोरुलाई उ गरेर हामीले खाने बेलामा चाहिँ देखाउँछु है त। गाई पुस्ने हो पैसाले, ल जा
आइज आइज त।
यता आइज यता। पैसा चाहिँ एल कमाउने हो, 10 रुपियाँ कमाए यार, मैले कमाउनु मिल्दैन।
सिङमा बाँध्यो के?
यसलाई ड लगाइदिए त वीरेन्द्र, यो गोरुलाई। ए चाट्ला भन्दा के हेरेर बसेको छ यार। खै ल फुलसुल बाँध्दै त झपाझप बाख्रा लाने। भिडियो बनाएर बसेको छ त्यो नि बाँधेको साँच्चै फाल्दै त यार।
कस्तो हनान गरेको। ला ओ विशाल यो बान्दै
ओइ यो तिम्रो पारालाई फाट्ने त भएको के यार रे।
नुनै मुखभित्र पस्छ म यार, झन्डै मारो यसलाई। यहाँ त्यहाँबाट सिधै यहाँ फाल्दैछ कि म त नत्र भान्दैन।
लड्छन् के दिनुलाई उतै राख, गाईलाई हाल न यता। म यसलाई भाट्न सक्छु।
गोरु लड्दैनन्, गोरु त जुझ्दैनन् के कोही पनि।
ओइ भाग्छ त्यही दाइले उतै भान।
मैले त झन् जान्दैन ला हो बान्दै के हुन्न, नबाने के हुन्न, ऊ त्यता जान्छ।
के अरे हालिदियो क्या सबैलाई।
मन्तमै बान्दै के यो भैँसीहरूले नुन त सक्यो त। ओए
त्यो राउटेलाई ऊ हाल्छ कान्छ।
ओइ गोरुलाई त्यो गोरुलाई देख्दा ऊ पारालाई बाँधे।
ओए ओए। सो गाइस अहिले चाहिँ यत्रो दामी फुल मैले गोरुलाई बान्दैछु। ला त भलक बना, टक्क बोली बना है।
दाइले चाहिँ उहाँको गोरुलाई फुल बाँध्दै हुनुहुन्छ। आज चाहिँ गाई तिहार होइन दाइ?
फुल त गोरु तिहार बधाई
गाई गोरु सबै
निस्कि निस्कि निस्कि
यसलाई चाहिँ त्यहाँ गोरुहरूले लखतिर यहाँ आएको छ यो फेरि
फुल त झारिहाल्यो यार हेर त।
फुल चाहिँ खसालो यसले।
ओइ छोड्दै त्यता छोड्दै।
ल
ल गाइजहरू त्यही हो, भेटौँला एकछिनपछि है। ल गाइजहरू अब चाहिँ हाम्रो डिङ्गाहरूले खाइसक्यो होइन, टक्क अब हाम्रो पालो।
कोही बाँच्दैछ।
देख्न सक्नुहुन्छ रोटी।
आदिवासी।
मेरो त त्यो भैँसी गोरुले फाल्दा नुन रहेछ, मुखभरि नुन लागेको भएर नुनै नुनै लाग्छ क्या यार साँच्चै हो।
खाऊ।
रक्सी कति बोतल जम्मा भयो?
7 बोतल।
ल अब खाम टक्क रक्सी सक्सी
7 6 बोतल
खै त खाम भन्छ नि त।
निकास न दिदी, मलाई भन्छ नि जम्माले नि म सक्सा गर्ने सेको त अब एक बोतल उठ्यो लग्दैन सक्सा गर्ने।
अन्त ठुलो मान्छे निकाल्नु न
हजुर यिनलाई
होइन रे। अँ ओइ रोटी रक्सी खानु भए त आउनु के। अब यत्रो रक्सी छ गाइसहरू।
लियो त अब दिँगाएको छ त रोटी।
यी खाऊ ल
रोटी लिएर म लापेत बनाउँदा आएको के
यी लौ।
केन गरे है बाबु तिमी सानो काममा तर
एउटा त पुगेको थिएँ।
खासै मिठो रहन्छ त।
आमा
खै रोटी त अब खाम अब जफा जफ। ओइ लायो समा रक्सी, एउटा हातमा मोबाइल एउटा हातमा रक्सी, अनि रोटी कसरी खाने?
के रो सर झपा झप
ल दुईटा लगाइदिउ।
है त
झिका हो के यहाँ खानु आएको हामी।
खै म पनि
ओ गुल्लो छ क्या चिनी हालेको रोटी हो।
मिठो छ। आउनु भएन, कस्तो लाग्दैछ त?
देऊ न।
एकदम राम्रो छ, रमाइलो लागेको छ। धेरै वर्षपछि भेटघाट भयो होइन, एकदम रमाइलो छ। मामालाई सोध अरू।
केही भन्नु बाबा?
के भन्ने अब दिँगा माछा जोगाइले बुकीबाट आइयो, अब ठेलो हान्न जानु पर्यो अब।
म आउँछ।
अब उजो हो, अब के गर्ने, आज औँसीको दिन नुन हाल्न पर्यो। अब सबै अब जेठोपाटोमै हौ, अब सब माटिएकै छ। अब
खाइनन् भइसक्यो नुन।
स्वागत छ भलकमा, केही भन्न चाहनुहुन्छ?
अब के भन्ने त्यही हो, अब बिहान बिहानै यहाँ गाईहरूलाई यता नुन हाल्न आएको, नुन हालियो, खुसी लागिरहेछ। त्यही प्लस हाम्रो यो तिहारको सबैलाई शुभकामना छ। साथमा हाम्रो एमआइसी ढोरपाटन युवा क्लबले आयोजना गरेको छ भलिबल खेलकुद तथा अन्य धेरै कार्यक्रमहरू छ। आएर खेलाडी तथा खेलप्रेमीहरू आएर खेलको शोभा बढाइदिनका लागि पनि म यो
फाइनल
भिडियो मार्फत सन्देश दिन चाहन्छु र सबैलाई धन्यवाद छ। र विशेष गरी यहाँ भिडियो बनाउनेलाई पनि धन्यवाद। र विजय ग्राफी र अध्यक्ष जान अध्यक्ष
अध्यक्षलाई त भनिसकेको छु, नुनिलो छैन,
खाइनस् रक्सी?
यो पानी जस्तै छ।
रक्सी साथै होइन कगाउने हो कगाउने
कसको यो?
खै मै रोटी छ ल रक्सी
यो छैन नुनिलो।
छैन।
यो कसले गर्यो? यो छ
नुन त लागेकै छ क्या यार। म लोडीर गोरुल यहाँ हान्दै गोरुल फर्काइदियो होला भनेको थिएँ, रोटीमै नुन लाग्दैछ यार।
ल
निशा
मिठो छ।
यता भीमलाई सर
अनि डालो न खुट
लगेर मिस्टर भीमकुमार विश्वकर्मा हो नानी, तिम्रो हो यो।
ए तेरिका नुन पो छ है।
मलाई समातेको दाइल नुन छारेको होइन, तेह्र झगडा पार्ने यार। नुन पहिला भोक्ताको टोकाउनु यस्तो खानामा पनि नुन छर्छ, नुन
बसेर सिको
यो पानी जस्तो छ के हो, चाख्नु त।
यो छ क्या मिठो
यो खाके,
फाल्दै है यो,
यो खाके उता लगिदिनु
फाल्दै है यो, चेक गर्नु त।
गर्न फाल
नमिठै छ के,
पानी होला।
यो छ कि राम्रो
यो जौको मिठै छ, ठिक छ। तिमीहरू नखाने केटाहरूले खाऊ के, पानी जस्तो छ।
जौको
ल खाऊ कुरा
खान्छ।
खान्छस्? ए रन्काइदिए म्याकुरी खल्ली बल्ली। ल यो सामान
के ओ शान्ति के ओइ उता दैन हो।
ओइ नमन त
जा कान्छा उता दे.
उता अर्को बोतल पठाइदिनु।
ओए उता अनि देऊ न एउटा पेप्सी देऊ।
तपाईँले पनि खानु न।
ओइ के
केन
तिमीलाई स्वर्गीय
एक बोतल भरि गरेर लग्ने,
रक्सी रक्सी ए टुन्का टुन्का हो। सबैले रक्सी खान्छन् गाइस, हाम्रो गाउँमा चाहिँ रक्सी खाएर होला नि बडी नै हुन्छ के हो, तर मैले पनि खान्छु फेरि।
एउटा भरि गरेर घरै लग्ने कि होइन, अनि नुन दिनुपर्छ कि
यसलाई एउटा सिक्या भन्थे अलि
यिनलाई पनि रक्सी रक्सी खाऊ, रक्सी
त्यसको को जान्छ कान्छ हौ,
के छ तेरो हल्का
खान्न।
यो त भरि गरेर लग्ने हो कि उतै छ होइन।
रोटी सबले सकियो होइन? सक्को रोटी, सक्को रोटी। के लेख्छस्, के लेख्छस् त्यसमा,
कुखुराको मासु लिएर आएको कता दाल सिटेकले खायो उता ल्याउ।
के लेख्छस्?
यसको सिद्धो के यार झोङ्दी।
के यति छिटो सकिस्? कोले रे?
भाइजी मलाई।
भाइजू, भाइजू मैले भाउजू भन्न सक्दैन गाइस, भाइजू भन्छ। लाती हो। ल अब त्यही हो, उतै गएपछि भेटौँला गाइसहरू देख्न सक्नुहुन्छ। यहाँको भ्यू पोइन्ट चाहिँ बबालै छ। यो चाहिँ धौली खोलाको ठ्याक्क नुन हाल्ने ठाउँ थला हो। अब नुन सुन खाइसकेको डिङ्गाहरूले, अब डिङ्गाहरू नि यतै जान्छ उसारै। अब चाहिँ हामी घरतिर जान्छौँ होइन, उतै गएपछि नि केही भेट्ने यार, खल्ली बल्ली छ सबै त्यस्तै त्यस्तै छ। भेटौँला त, बाई बाई। ल गाइस यति धेरै मान्छेहरू छन् होइन, तलदेखि माथिसम्म बनाउँछु। ए हेर्न देख्न सक्नुहुन्छ। नुन खुवाउनलाई डिङ्गा यति छैन क्या गाइजहरू, तर मान्छे यति धेरै छन्। यो पारा नुबुबा निस्केको छ यस्तो धेरै, अझ माथि माथि पनि छन् केटाहरू, झरेका छैनन् होइन। त्यही हो दर्शक सर्शक देख्नुहोस् अब यति धेरै छन्, तर यो सबै बिग फ्यान भन्ने हुन्छ यार, भलगरको केही इज्जतै गर्दैन गाइजहरू। भलगर बनाइरहनु, भलगर भइरहनु फाइदा छैन यार यहाँ त। ल त्यही हो। ल गाइजहरू हाम्रो चाहिँ बच्चाहरूले पनि रक्सी यसरी खान्छन् होइन।
यता गर्दैन यता।
ल खाँदैन नि,
म सामान तिमीले सामान खाऊ।
समातेर खान सक्छस्, नफालेर खा है।
अरू कुरा।
कस्तो छ? कस्तो छ? मिठो छ? ल हिँड्जाम। उचालु कि हिँड्छस्? उचालु। गाइजहरू यत्रो केटाले रक्सी खान्छ के भन्ने, रक्सी चाहियो भन्छ। ल रक्सी माग्दा रक्सी चाहियो, रक्सी चाहियो, पानी खान्न रक्सी चाहियो भन्छ अहिले। ल सबैलाई नमस्ते गर्दै त यहाँ गर्दै नमस्ते भन्, नमस्ते भन्, के सन्चै हुनुहुन्छ भन्, के छ हालखबर भन्, के छ हालखबर भन्, के छ हालखबर भन्। तेरो ड्याडीलाई, तेरो ड्याडीले हेरेको छन्। ल ओ ड्याडी के छ हालखबर भन् त, कहिले आउँछौ भन्, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ भन्ने हो कि कहिले आउँछौ भन्ने हो?
आउनुहुन्छ।
बोल्न जानेको छ यसले।